अब चाहिँ हामी चाहिँ यो बुढो माउलीतिर हिँड्यौँ है। यहाँ हाम्रो दाजु, यहाँ गफाडी दाजु,
अब
गफाडी दाजु नभन्नु।
गफाडी दाजु एक नम्बरको। यस्तो खोलै खोलाको छेउछेउ किनार किनार जानुपर्छ। गाडी पर्खिँदा पर्खिँदा रात पर्यो, सुत्नु मात्रै जानुपर्छ।
भन्दै
आया बाबारे
बाटो दामी छ नि हौ।
यो बाटो, यो ठाडो बाटो हामी कति हिँडिन्थ्यो कि पहिला नि दाजु?
हिँडेर भारी बोकेर गयो त।
अन्त नि हौ, छ्या, अहिले त यो अल्छे डाँडातिर त अल्छी नै लाग्दो भएछ हौ।
भारी कति बोक्नु पर्छ यहाँनिर, वास्तै हुँदैन, गलिँदैन त हौ त्यति बेला।
अन्त अहिले हेर्नु न फेरि नि गाडी चाहिने, छ्या छ्या।
म बिए पत्रुमा पुगेसम्म मैले अल्छो झार्दै गल्थिनँ त हौ।
अन्त नि अहिले पनि उयो गाडी नहिँडेमा त गलिँदैन थियो होला नि, तर अब अहिले चाहिँ गाडीको सुविधा भयो नि त, त्यही भएर कि दाजु। हेर्नु न आमा, खतरा नि हौ यो बाटो त। म त यस्तो बाटो हुन्छ भने थाहै उयो सोचेकै थिइनँ हौ यतातिर नि दाजु।
हामीले त यहाँ कुरै सोचेको थिएन हौ।
त्यही त, कसरी खनी पठायो हौ उँधो डाँडामा होइन।
बाटो ए त्यहाँ पोखा त उसले कहाँबाट लिएछ हौ पानी?
अस्ति त हामी त हिँड्दै हिँड्दै गएको नि त, त्यतिखेर गाडी पाएन र पानी परेको थियो, पोहोर परार चलाउँदाखेरि त्यही बाटो गएको हिँड्दै हिँड्दै अलि हल्का हल्का पानी परेको थियो।
त्यहाँ कहाँबाट यो गाडी ल्याएको?
ल अब हेर्नुहोस् है, इलामतिरको यो के भन्छ अरे गाउँतिर जाने बाटो यस्तो हुन्छ यी। यतातिर चाहिँ खतरै रहेछ हौ, घान्द्राकको। आया बाबारे, राजु चाहिँ के गर्दै बसेछ दाजु?
राजु घाँस काट्दै बस्छ।
राजु र छना मात्रै हुनुहुन्छ?
राजु तिनजना छ नि अहिले।
दाजु पनि हुनुहुन्छ नि? राजुले दाजु त हो नि हाम्रो दाजु, राजुको पापा खालिङ हो नि त हाम्रो दाजुभाइ।
भएपछि हाम्रो भाउजू हो नि।
ओ यो गाउँ चाहिँ भित्ते गाउँ भन्छ यसलाई होइन, तर देखेको छैन, अँधेरो अँधेरो भएर कालो भएर।
के के रौँ रे, के के रौँ रे भन्ने त्यही त के के रौँ छ
कसले? दाजुले? राजुबा दाजुले?
अब के के रौँ छ
कसरी
होइन त्यसो भए के के रौँ अनि त्यसो भए त दाइ म त जहिले गइरहेको त दाजु। अब कसरी चाहिँ के ल्याउने? अब के ल्याउँछ हौ, के भन्नु भएको छैन। अब भाले
कसैले त्यही भन्नुभएको छैन भन्थ्यो।
भाले त्यो काट्ने हौ दाजु, भाले छ भुइँ
के कसैले त अब के लाग्नु हौ बिचरा सुरुमा
भोलि त्यो ल्याउँदाखेरि त भाले त कसले काट्नुपर्छ नि, भाले त
उयो उयो
एउटा काठो छ नि नाना। अब पाउन नदिन्छ भन्छ क्या।
अँ
अब
म जहिले आउँदा बिचरा जान्छु कि, अनि फेरि आएन भने छोराले आइनस् भन्नुहुन्छ नि त, त्यही भएर जानै पऱ्यो कि यहाँ चाहिँ लड्दै पर्दै तापनि।
नमस्कार सुन्छ।
राजु चाहिँ म आएको थाहै थिएन रहेछ, अमृताले भनेछ कि नाना आछ भनेर, अनि फोन गरिरहेको थियो हिजो। म त उता सिरियनतिर पनि गएको थिएँ कि दाजु।
राजु कामले चाहिँ घाँस काटेर लैजा भन्छ कि मलाई।
अँ
राजु बाबु चाहिँ गाह्रो गर्छ नि त, ऊ चाहिँ घाँस काट्नुपर्छ नि, लैजान घाँस काटेर ल्याउनुपर्छ।
अँ अँ अँ
अनि जाइसकेपछि चाहिँ घाँस काटेर उच्चिसँग बुढा मान्छेको मरेको कहाँ जान्छ हौ दाजु?
अँ नजिकको काटिदियो भनेर।
होइन, ऊ माथि घाँस साँच्चै घाँस पऱ्यो त काट्दाखेरि त भन्छ क्या मलाई।
ए अँ
हत्तेरिका उताले त मम्मी घर लैजाऊँ भनेको थियो लु घाँस त तोरीले सकेर सुरु काटेर।
ए
राम्रै छ हौ यो कति त म त उयो गर्छु ल।
अन्त नि गाउँको उस लाइफ पनि रमाइलो हुन्छ नि।
गाउँमा म त के अरे गाउँमा नि यस्तो पल्लो घर तल्लो घरमा धेरै यताउता सरसफाइ गर्ने हामी नै गर्छ।
अँ अँ अँ
हिसाब हुँदैन कि नेतालाई फेतालाई यता
अँ यताउता होइन, जसले सक्छ त्यसले गर्ने त हो नि है।
तपाईँको मिलमा बरफ भेटिँदैन आज? एक बोरा के भन्ने
यो चाहिँ भित्ते गाउँ भन्छ, हाम्रो माथि पर्छ हाम्रो बाउको जग्गा जमिन यहाँदेखि माथि डाँडामा।
बोरा एक बोरा के भन्ने थियो।
दाजु?
500, 300, 50, 400, 50।
ए, हाम्रोतिर त हाम्रोतिर पनि 500 गरेको नि त।
50 रुपियाँ घटायो भने के भन्छ?
लु है लु, गाउँतिर आइयो। हिलो आयो, कडा आयो हौ दाजु।
भोलि त काम हुन्छ।
हिलो आयो, कडा आयो, कडा आयो।
आफ्नो भाइलाई आफूले चाहिँ
के को मासु हो त्यो?
के गर्नु हुँदैछ? नमस्ते। अब
राजुआमाको माउलो त माइत त यहीँ भयो।
उता हो त टाढा अनि।
त्यो टाढा हो, तर कोही पनि छैन। यो हाम्रो माउली
त्यही त राजुआमालाई सोध्छु, माइत त उ पारिबाट खुट्टा हल्लाएर।
छैन त कोही पनि अहिले।
माइत आउनु भन्दा पनि उसलाई विशेष गरी त अब घाँडो लाग्छ उसलाई यहाँ आउनु।
अँ।
माइत भन्ने घर मात्रै कि आमा बाउ हुँदा त पुगेछ आमासम्म हुँदा त होइन।
मरेको किन गाह्रो लागेको थियो?
हो, माइतीहरू हुँदाखेरि पनि अब टाढा हुँदाखेरि अलि राम्रो मात्रै गर्थेन नि त, अलि नराम्रो गर्ने गर्छ नि त पहिला पनि त।
अब अहिले मरेर गइहाल्यो।
यहीँ बस्दा पनि राम्रो गर्थ्यो त, त्यतिकै बानी परेको त होइन नि त। उसलाई पनि घाँडो हुन्छ यहाँ वातावरण।
अन्त कसलाई मार्नु छ? कोही त छैन यहाँ। त्यो घरमा चाहिँ मलाई एकचोटि जानु चाहिँ मन लागिरहेको छ कि। कस्तो भयो होला त्यो घर हौ? हेर्नु मन लागिरहेको छ, पुगिरहेको छ।
घर राम्रो छ, अर्कालाई अब कोही पनि घर राम्रो छ र।
खाना डल्ली मामा भन्दै कोपीले
राँडीहरू।
हाम्रो कोको आमामा काम साह्रै खोज्ने नि।
राँडीहरू।
टिकलिपा खेल्थ्यौँ कि डाँडा खटाउँथे आउनु यो जङ्गल जमिन कति दिनु हामी।
अब म यहाँ ओर्लिएर दिन्छु अनि
यहाँ झारेको ग्रिन
अहिले आउँदा दिनु, अहिले आउँदा मलाई पठाइदिनु नि।
आमाको माइत घर हो। गौरुघाटीको। यता फेरि गह्रौँ मान्छे बस्छ नि त्यहाँ, अलिक पर सरकै चिन्ने मान्छे बस्छ। भोलि चाहिँ म पनि जाने
होला मोबाइल पार्टमा गरौँ छु त 35-40 केजी त छु, तिमीहरू पो गरौँ त।
छ्या, 35-40 छैन होला है तपाईँको कुरा, अलिक धेरै होला।
त्यो पनि धेर पो।
हामी चाहिँ त्यो पारिको घरमा बसेको
सामान अहिले ल्याइदिन्छ भन्नु नि।
छैन सामान पाएन।
त्यही हो। पारिको
पाहुना आयो, पाहुना आयो भनेर हो।
ल नि दाजुको घर यही हो है, हाम्रो दाजुको घर हो त्यहाँ पारि। कृष्ण दाजुको घर।
तिमीहरू आयो हो, मलाई
मैना
केही पनि पाइँदैन नि, पानी नभएको न बाहिरमा।
त्यही त, पहिला त कति ठुलो आउँथ्यो होइन दाजु?
पानी सुकेर गयो।
हाइटोले।
अब यो पानी एउटा चिजमा हाइट तक्लिफ छैन। यो पानी नचलेर।
के भएर चाहिँ उयो
सानो पानी भएर के पानी नचलेर।
होइन, पहिला त ठुलो
अब यस्तो खरिएर
बर्खा भएपछि
यो पनि कति कस्तो भन्छ नि, असारदेखि मात्रै पैसा आउँछ।
त्यसको पनि।
तिमीहरू पनि 15-16देखि पैसा आउँछ नि, हो त्यस्तै क्या। अहिले त चिउ चिउ भइरहेको छ।
के हाँस उठ्दो कुरा हो।
पैसा आउँछ अब एक दुई दिनबाट।
कसको पैसा आउँछ?
यो खोलाको।
ए, त्यहाँ खोलाको नि पैसा आउँछ?
तिमीहरू 15, 16, 18, 20 वर्षतिर नि।
कस्तो थियो होइन?
कस्तो भने त कुरो त नगरौँ न।
ए खोला उर्लेको भन्दा खतरा उर्लेको। असार साउनमा खोला उर्लेको जस्तो।
अहिले पो तिमीहरूको अब त्यो टायरको नट।
आयो, त्यस्तो चाहिँ होइन है लु।
अहिलेसम्म त
अहिलेसम्म त के
मैले यसलाई बोक्दाखेरि टेलिफोन गयो भनेको अलिक त बलियो त बलियो त के अलिक त। यस्तो भिरतिर गाडी चढ्यो बनाइ हेर।
पहिला त कहाँतिर यत्रो सानो सानो हिँड्ने गोरेटो बाटो, अहिले त बाटै बाटो। हाम्रो छामामाइलीको गाउँ आयो, राजुको गाउँ आयो, राजुको।
हेलो।
कस्तो यहाँ चाहिँ, कस्तो यहाँ पहिला त यहाँ त धान रोप्थ्यो होइन दाजु? खै त आजभोलि त अनि रुखै रुख छ त।
रुखै रुख छ।
एकचोटि किरणहरूकोमा धान रोप्न आउँदाखेरि तपाईँले हिलोले हानेर छ्या रिस उठ्दैछ तपाईँ त। यहाँ।
खेल्ने चलन थिएन त नि।
अन्त नि त्यो उयो खाजा पुऱ्याउन आएको, हिलो हिलो बनाइदिएको, हिलोले हानेर यो दाजुले साह्रै उयो हो यो दाजु उपद्रे।
कता त कति टाढा हौ।
हिलोले हान्नुहुन्थ्यो क्या तपाईँले?
हिलो खेल्नु।
यहाँ आइज, यहाँ आज उयो रोपाइ हिलो लाउनु परेन भन्नुहुन्थ्यो।
ल केटी हो, अब तल्लो डाँडासम्म तिमीहरू जाऊ।
तपाईँ त यहीँ झर्ने?
एकछिन जा।
ल, हामी चाहिँ यहाँ छनाहरूको घरमा। यो चाहिँ मेरो
यो भल्युल्यालाई चाहिँ नखिच्नु न हौ।
यो चाहिँ मेरो माइती राजाहरू, माइती राजाहरूको घरमा आइपुग्यो। यहाँ छ एउटा झुम्री, हेर्नु न फुल, फुल चाहिँ जताततै हुन्छ क्या यतातिर चाहिँ। यो सिनेरिया। के को बेइज्जत हुन्छ हौ? त्यस्तो हेन्सम हेन्सम भाइहरूलाई कहाँ बेइज्जत हुन्छ हौ? हेर्नु त कस्तो राम्रो फुल छ हौ, फुलहरू त यहाँ त। हेर्नु त कस्तो राम्रो छ है। यहाँ चाहिँ कति हुन्थ्यो फुल, अहिले त यो साल त खासै रोपेको छैन रहेछ हौ। हेर्नु न, यो चाहिँ खोइ भोकोटेको बोट। घर चाहिँ यस्तो हुन्छ यी इलामतिर। यो चाहिँ मेरो छेमाको घर हो, मेरो मम्मीको बहिनीको। हेर्नु न फुल। ऊ यो पारीको घर छ नि, यो पारीको घर चाहिँ मेरो माउली घर के, मेरो आमाको माइत। तर अहिले चाहिँ त्यहाँ कोही पनि हुनुहुन्न, बोजूहरू बित्नुभयो, मामाहरू पनि कता कता बस्नुहुन्छ, कोही पनि हुनुहुन्न। यहाँ तल खोला छ, ऊ कति खतरा तल खोला, यता पारी गाउँ। टुङ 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 धुवाँ आइरहेछ। यहाँ यो शाखा, यहाँ बुढाबुढीहरू। कस्तो राम्रो भएको यो फेरि, आमा, यो के हो यस्तो? यसले पनि फुल्दो रहेछ। हाम्रो कोको हो, यी उहाँ हो हाम्रो कोको चाहिँ बित्नुभयो तर हाम्रो माउली बजै। नाम पनि रहेछ क्या।
ल
राख। यो मेरो हाम्रो बहिनी कान्छी यहाँको मरेको।
भित्र राखेको कि नराख्नु भनेर बाहिर निकालिदिएको।
किन?
भित्र नराख्नु भनेको।
केलाई?
खै।
कसको मरेको मान्छेको भित्र राख्नु हुँदैन अरे।
अरे
कसले भने यस्तो मैले लगेको थिएँ, मेरोमा उयस भएको थियो मरेको।
कुन चाहिँ हौ?
यो तल मैनाकोदेखि लगेको थिएँ कि।
नाम नि अब फुल
ऐ स्ट्रबेरी।
तपाईँले होइन सिजनमा मात्रै चिनेर राख्ने भनेको एक्कासी
अँ यो चाहिँ हाम्रोतिर चाहिँ यसमा चाहिँ अलैँची उयो गर्छ है, हेर्नु त, अलैँची सुकाउने भट्टी, अलैँची सुकाउने भट्टी भन्छ यसलाई चाहिँ होइन। अनि यो चाहिँ धारा, 24 घन्टा पानी बगिरहने हेर्नु त। यतातिर चियाहरू पनि हुन्छ, चिया पनि छ। अनि यो हाम्रो छनाको किचन, यहीँ धारा, पानी, यहाँ चुल्हा। अनि यो चाहिँ हाम्रो यहाँ बसेर माम खाने ठाउँ, यहाँ चाहिँ ग्यासको चुल्हा। ए भाँडाहरू, भाँडा राख्ने ठाउँ। गाउँमा त यस्तै हुन्छ नि, तर कति रमाइलो हुन्छ है। यो चाहिँ हाम्रो राईको चुल्हा हो। यहाँ जो पायो त्यो जानु मिल्दैन नि यहाँ। स्पेसली यो के भन्छ अरे, बाघ खसीको मासुहरू खाने मान्छेहरू जानुहुन्न कि त्यहाँभित्र छुनलाई, त्यो जानु मिल्दैन। अनि चाहिँ हामी यो बसेर आगो फुक्ने, खाना पकाउने, खाने, यो कोइले चुलो, यो भाँडा धुने ठाउँ, यस्तै छ है साथी हो गाउँले। ए छ्या, कत्रो कुखुरा हौ यो। अन्त यस्तो पनि पाल्नु भएछ हौ हाम्रो सनाले त। यहीँ छ जङ्गल, बाँसघारी, केराउ, यहीँ कुखुरा चरिरहेछ। यस्तै हो यो त गाउँतिर चाहिँ। यहाँ चाहिँ यो अर्को फुल राम्रो छ। यो डोकोमा चाहिँ घाँस बोक्ने डोको हो, घाँस बोक्ने डोको। ऊ त्यहाँनिर लडिरहेछ घाँस बोक्ने डोको, घाँसको भारी लडिरहेछ त्यहाँ, त्यसरी बोक्ने हो। ऊ पारी अब यो के कराएको यस्तो। यो पारीको जङ्गल चाहिँ साह्रै हामी केटाकेटीमा हिँडिन्थ्यो। यो पारीको डाँडा छ नि, यो पारी डाँडा चाहिँ साह्रै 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 हामी पछि केटाकेटीमा खेली हिँड्थ्यौँ, कुदी हिँड्थ्यौँ। यो तपाईँको चोक्टे भन्छ, चोक्टे डाँडा भन्छ त्यसलाई। अन्त त्यो बाटोमा औँसीले पाइन्थ्यो, कति औँसीले खान्थ्यौँ। यस्तो यहाँको पहिलाको एकदम सानोको याद आउँछ है। सानो कति यहाँको छनाको छोरीहरूसँग एकदमै मिल्ने क्या हामी। सिमी रोप्नु भएको छ सानो केटाकेटीको बालपन। हाम्रो छनाको घरमा हेर्नु त यहाँ गाईहरू कति ठुल्ठुलो। यो के गाई हो राजु यस्तो? यो के गाई हो यत्रो? हान्छ र यिनीहरूले? हान्छ? हँ? त उतै बस त, यहाँ बस यहाँ। सोतर पनि कति धेरै थुपार्नु भएको, हान्दैन अरे हान्नु त। नआइज तँ त, नआइज, उतै बस, उतै बस, उतै बस, उतै बस। यो गोबर चाहिँ आमामामा कति ठुलो गाई हो यो, के गाई हो यस्तो? जर्सी? कति लिटर दिन्छ दुध? हँ?
दिन्छ अब त दर्शन आयो।
कतिवटा छ र गाई? कतिवटा छ हौ?
पल्लो डाँडा।
कतिवटा जर्सी? नआइज कि बस, त्यहीँ बस। ए अर्कोलाई दिन्छौ? ल उता उता पर लग्यो, उता पर जा, उता पर जा। दुध गाईको 80 रुपियाँ, भैँसीको 110। अँ भैँसीको महँगो छ हौ।
भैँसीको त महँगो छ।
यहाँ पनि कति छ?
यहाँ
भयो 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 भयो, त्यति खा, त्यति नै। यहाँ कति छ?
52 53 होलसेल।
किलो छ के?
आमामा, गाई चाहिँ खतरा लाग्यो मलाई, कति ठुल्ठुलो गाई हौ, कति राम्रो रहेछ क्या त्यो उयो त, कालो सेती त। तिमीलाई त घाँस दिनु, यहाँ घाँस दिनु आएको तिमी? हँ? मन पर्यो? तँलाई तानी लान्छ फेरि। बेबी हो कि सानो सानो? यसको माउ यही हो, यसको मम्मी। केही पनि हुन्न।
सबै बियाउनेहरू पो, मेरो त सबै थाक्ने भएको पो।
कति लिटर दिन्छ? दुध पनि त धेरै दिँदो रहेछ नि खै।
थाकेको अब।
त्यो उयो।
मम्मी सिस्नो टिपेर आउँदै हुन्छ। कोपा कोपा आउनुहुँदैछ। यो चाहिँ यताको फुलहरू यस्तो छ है। यता पारि चाहिँ उयो, यो ठुलो यो घर चाहिँ मम्मीहरूको मौलो यस्तो छ। डाँडामा छ घर चाहिँ, यस्तो छ। यस्तो छ फुलहरू, फुलहरू यस्तो छ, फुलहरू यस्तो छ। डाँडा डाँडाहरू। देमा फुल हेर्दै।
यो चाहिँ हाम्रो कोकुको घर हो भन्न।
यो चाहिँ हाम्रो कोकुको घर हो है। माइलीको दाजु देपा ए कोपामा चाहिँ।
टिकटक बनाएँ दामी।
माथि चाहिँ कलेजा, अनि यो चाहिँ के पो अलैँची सुकाउने ठाउँ नि, भट्टी, अलैँची सुकाउने ठाउँ। कोमा चाहिँ
बेलुका चाहिँ नलाउने, बिहान मात्रै लगाउँछु। ए, दुध। तार पनि हो त्यो, रङ लगाएको छ हौ, रङ लगाएको। तार पनि छ त त्यहाँ। जानु त। जङ्गलतिर नि साग हुन्छ यता।
यस्तो बाटो हिँड्नुपर्छ यहाँ गाउँघरमा। डराउँदै डराउँदै आउनुहुन्छ।
ललित चाहिँ हेर्नु त, यस्तो बाटो हिँड्दै जानुपर्छ हौ यतातिर त पुलको पुलै छैन। यो चाहिँ मेरो बहिनीको छोरी हो सुम्निमा। यसलाई केटा खोजीमा छु, कोही बिहे गर्ने हुनुहुन्छ भने यहाँ आउनु होला है।